यहाँहरू सबैलाई मेरो नमस्कार। हाम्रो मोबिर विष्ट एनपिएल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। विशेष त म सामाजिक अध्ययनसँग सम्बन्धित कक्षा 6 देखि 12 सम्मका पाठ्य सामग्री तथा समसामयिक विषयवस्तुलाई पस्कने गर्छु र आज म सामाजिक अध्ययन तथा लोकसेवा आयोगका लागि समेत उपयोगी हुने खालको त्यस्ता र सामान्य ज्ञान सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। समसामयिक तथा सामान्य ज्ञान सम्बन्धी जानकारीमूलक विषयवस्तुहरू सामाजिक अध्ययन विषय अध्ययनका लागि उपयोगी वस्तुहरू ल्याएर उपस्थित भएको छु। त्यसमा खास गरेर आज नेपालमा सबभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो भनेको छ। मोरङ थियो पहिला भन्ने, पहिला झापा थियो भने अहिले मोरङ जिल्लालाई मान्ने गरिन्छ। हाम्रो राष्ट्रिय गानको रचनाकार को हुन् भनेको छ। व्याकुल माइला प्रदीप कुमार राई। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। त्यस्तै गरेर नेपाल नामक गाउँ कुन देशमा रहेको छ? जापानमा छ। अनि छोरी मान्छे देख्ने बित्तिकै बेहोस हुने वैज्ञानिक को हुन् भनेको छ। हेनरी केभिन्डरस हुन्। त्यस्तै गरेर पाठ्यपुस्तकका पिता भनेर जोन ए कमेनियस, अनि रसायनशास्त्रका पिता भनेर रोबर्ट बोयल, त्यस्तै गरेर आधुनिक भौतिकशास्त्रका पिता भनेर सर आइजक न्युटन, त्यस्तै गरेर रक्त सञ्चारका पिता भनेर विलियम हार्वे, त्यस्तै गरेर उत्तर आधुनिकतावादका पिता भनेर अल्फ्रेडिक नित्से, त्यस्तै गरेर इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ ELT का पिता भनेर जेरोमी हार्मर, त्यस्तै गरेर ज्यामितिका पिता भनेर पाइथागोरस, त्यस्तै गरेर मनोविज्ञानका पिता भनेर जिन पियाजे, शिक्षाका पिता भनेर जोन डिवे, त्यस्तै गरेर क्रिकेटका पिता भनेर WG great, प्रयोगात्मक विज्ञानका पिता भनेर आर्किमिडिजलाई मानिन्छ, वैज्ञानिकका पनि पिता भनेर थोमस अल्भा एडिसनलाई मान्ने गरिन्छ, विज्ञानका पिता भनेर अल्बर्ट आइन्स्टाइनलाई मान्ने गरिन्छ र इतिहासका पिता भनेर हेरोडोटसलाई मानिन्छ भने भूगोलको पिता भनेर एरेस्थनिकलाई मानिन्छ, एरेस्थनिकलाई। मानव भूगोलका पिता भनेर फ्रेडरिक राजेललाई मानिन्छ, त्यो समाजशास्त्रका पिता भनेर अगस्ट काम्टलाई मानिन्छ, विद्युतका पिता भनेर माइकल फ्राडेलाई मानिन्छ भने चिकित्साशास्त्रका पिता भनेर हिपोक्राइट्सलाई पनि मान्ने गरिन्छ, अर्थशास्त्रका पिता आदमलाई मान्ने गरिन्छ भने त्यस्तै गरेर नेपालको कसलाई के भनेर चिनिन्छ भनेर स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ, सन्की राजा भनेर कसलाई चिनिन्छ? सन्की राजा भनेर हामी कसलाई चिन्ने गर्छौँ भन्दा श्री 5 सुरेन्द्रलाई चिन्ने गर्छौँ। त्यस्तै गरेर सिमसिमे राजा भनेर हामी कसलाई चिन्छौँ भन्दा सिमसिमे राजा भनेर हामीले चिन्ने राजा कुन हुन् त भन्दा शिव सिंह मल्ल। त्यस्तै गरेर जिउँदो सिंह भनेर हामी कसलाई चिन्छौँ भन्दा जिउँदो सिंह भनेर हामी कसलाई चिन्छौँ त है, जिउँदो सिंह अमर सिंह थापालाई भन्ने गर्छौँ है। त्यसपछि हामी अर्को दोस्रो कुरो अभागी राजा भनेर हामी कसलाई चिन्छौँ भन्दा जयप्रकाश मल्ललाई चिन्ने गर्छौँ। कलबहादुर भनेर हामी कसलाई चिन्छौँ? माधवर सिंह थापालाई चिन्छौँ। जनताका कम्युनिस्ट भनेर कसलाई चिन्छौँ हामी? पुष्पलाल आचार्यलाई भनेर चिन्छौँ। बौलाहाका युवराज भनेर हामी कसलाई चिन्छौँ? श्री 5 सुरेन्द्रलाई चिन्छौँ। बौलाहाका राजा भनेर हामी कसलाई चिन्छौँ? लक्ष्मी नरसिंह मल्ललाई चिन्छौँ। दोस्रो गौतम बुद्ध भनेर हामी कसलाई चिन्छौँ? जय पृथ्वीबहादुर सिंहलाई चिन्छौँ। सुडा महाराज भनेर हामी कसलाई चिन्छौँ त भन्दा भीम शमशेरलाई चिन्ने गर्छौँ। हस् त, धन्यवाद। यहाँहरू सबैलाई यसअघि राखिएका भिडियोहरू हेरिदिएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो YouTube channel like, share, comment गर्न नभुल्नुहोला। शुभ सन्ध्या पनि भन्न चाहेँ र अर्को भागमा भेट्ने बाचासित अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्ते, शुभ सन्ध्या। हवस् त, नमस्ते सबैमा, शुभ सन्ध्या भन्न चाहेँ र आजदेखि हाम्रो युट्युब च्यानल जोडेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद। यहाँको शुभ रहोस्।